अब मोबाइल वा अनलाइन सिस्टमबाटै 10 लाखसम्मको डिजिटल लोन लिन सकिने भएको छ। तर तपाईँले 10 लाख नै पाउनुहुन्छ भन्ने हुँदैन। कसैले 2 लाख रुपियाँ, कसैले 5 लाख र केही व्यवसायीले 10 लाखसम्मको कर्जा डिजिटल्ली पाउन सक्छन्। नेपाल राष्ट्र बैंकले डिजिटल लेन्डिङ सम्बन्धी मार्गदर्शनलाई संशोधन गर्दै एउटा नयाँ व्यवस्था ल्याएको छ, जसमा भनिएको छ कसले कति लोन पाउँछ र ब्याङ्कले के के डेटाहरूलाई एनालाइज गरेर डिजिटली लोन चाहिँ डिस्प्युट गर्न पाउँछ भनेर भनिएको छ। अब नेपाल राष्ट्र बैंकको नयाँ व्यवस्था अनुसार ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा नियमित कारोबार गर्ने, स्यालेरी लिने, प्रोफेसनल इन्कम गर्ने वा बिजनेस इन्कम जम्मा हुने एकाउन्ट भएका व्यक्तिले अधिकतम 5 लाखसम्म लोन पाउन सक्नेछन् भनिएको छ। यसमा चाहिँ 5 लाखसम्मको लोन 3 वर्षसम्मलाई दिन सकिन्छ भनिएको छ। अब जो व्यक्तिहरूको प्रोफेसनल इन्कम छैन, स्यालेरी छैन, त्यो खालको व्यक्तिहरूले 2 लाखसम्मको लोन लिन पाउँछ, ब्याङ्कले दिन पाउँछ र 2 लाखसम्मको लोन चाहिँ 3 वर्षभित्र तिर्ने गरी दिन पाउँछ भनेर भनिएको छ। र बिजनेस गर्ने व्यक्तिहरूको लागि फेरि फरक खालको व्यवस्था गरिएको छ, लिमिट तोकिएको छ। जसले माइक्रो, स्मल र मिडियम बिजनेस गर्नुहुन्छ उहाँहरूको लागि वर्किङ क्यापिटल भनेर अधिकतम 5 लाखसम्म डिजिटल लोन लिन सकिन्छ र त्यो लोन चाहिँ फेरि के गर्नु पर्यो, इमर्जेन्सी वर्किङ क्यापिटल भनेर दिएको लोन 1 वर्षभित्र तिर्नु पर्यो। अब लङ टर्मको लागि वर्किङ क्यापिटल लोन चाहिएको भने त्यस्तो खालको व्यवसायीहरूले 10 लाखसम्म डिजिटली लोन लिन पाउँछन्। त्यो लोनलाई ब्याङ्कको पोलिसी अनुसार चाहिँ रिपे गर्नु पर्यो, भनेपछि 10 लाखसम्म दिन पाए ब्याङ्कले। अब प्रश्न आउँछ ब्याङ्कले कस्तोलाई लोन दिन्छ? उदाहरणको लागि मलाई अहिले फोन पे लोन दिएको छ कि मेरो नोबेल ब्याङ्कले 63,000 जति दिएको छ। त्यो के दिएको भन्दा मेरो ब्याङ्क ट्रान्जेक्सन्स, मेरो क्युआर पेमेन्ट, डिजिटल कारोबार, मर्चेन्ट सेल्स, त्यो मेरो फाइनेन्सियल हिस्ट्री हेरेर दिएको हो। अब लोन चाहिँ ब्याङ्कले केले दिन्छ भन्दाखेरि चाहिँ ब्याङ्कको ट्रान्जेक्सन्सहरू हेरेर दिने भयो, क्युआर पेमेन्ट, डिजिटल कारोबार, मर्चेन्ट सेल्स कतिको व्यापार गरेको छ, मर्चेन्ट क्युआर पेमेन्टहरूबाट सेल्स कतिको गरेको छ, पेमेन्ट हिस्ट्री, बिजनेसको टर्नओभर र इन्कमको प्याटर्न हेरेर चाहिँ सबै चिजहरूलाई एनालाइज गरेर दिन्छ भनेर भनिएको छ। अब यो काम गर्नको लागि चाहिँ ब्याङ्कले पेमेन्ट सर्भिस प्रोभाइडर अथवा टेक्नोलोजी सर्भिस प्रोभाइडरसँग चाहिँ सहकार्य गरेर क्रेडिट एसेसमेन्ट गर्नु पाउँछ भनेको छ। यो क्रेडिट एसेसमेन्टले के गर्छ त भन्दाखेरि मेरो डेटा चाहिँ एउटा टेक्नोलोजी सर्भिस प्रोभाइडरलाई चाहिँ दिन सक्यो ब्याङ्कले पार्टनरसिप गरेर, र टेक्नोलोजी सर्भिस प्रोभाइडरले एआई टुलहरूको युज गरेर मेरो फाइनेन्सियल प्याटर्नलाई चाहिँ रिकग्नाइज गर्छ। रबिन रेस्टुरेन्टमा जान्छ, यति पैसा खर्च गर्छ, यसको स्यालेरी यो छ, यसको फाइनेन्सियल यसरी छ भनेर एउटा इन्डेक्स तयार गर्छ, एउटा स्कोर तयार गर्छ। त्यसैको आधारमा चाहिँ ब्याङ्कले लोन दिन्छ। अधिकतम सीमा 10 लाख, 5 लाख, 2 लाख भनिए पनि त्यो सबै पैसा दिने भएन। हाम्रो चाहिँ एलिजिबल कति हुन्छ भनेर त्यो क्रेडिट एसेसमेन्ट गरिसकेपछि बल्ल दिने भयो। तर यो चाहिँ के हो त भन्दाखेरि सजिलो हुने भयो। अब के के चिजहरूलाई हेर्ने भयो, एउटा इन्कम हेर्ने भयो, क्रेडिट हिस्ट्री हेर्ने भयो, रिपेमेन्ट क्यापेसिटी हेर्ने भयो, एक्जिस्टिङ लोन कस्तो छ, पहिला लोन लिइरहेको छ कि छैन, र रिस्क प्रोफाइल हेरेर चाहिँ लोन डिसाइड गर्ने भयो। डिजिटल लोन चाहिँ सजिलो भए पनि यसको interest rate, processing fee, late payment चार्जेसहरू र इएमआई नबुझिकन लोन लिनु हुँदैन। प्रोसेसिङ फी अलिक बढी हुनसक्छ, इन्ट्रेस्ट रेट पनि मार्केटमा चलाए भन्दा बढी हुनसक्छ, किन भन्दा विदाउट कोलेट्रल दिँदैछ उनीहरूले त लोन होइन डिजिटली। अब अर्को चिज भनेको चाहिँ फेसबुक, वाट्सएप अथवा अनभेरिफाइड एपहरू चाहिँ डाउनलोड गरेर ओटिपी, पिन, पासवर्ड हालेर चाहिँ फेरि लोन पाइन्छ भनेर त्यसरी गर्नु पनि भएन। तपाईँले लोन पाउनुहुन्छ भनेर अनभेरिफाइड एपबाट गर्नु भएन। अफिसियल ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स गरेको, रेगुलेट गरेका फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ हामीले डिजिटल लोन लिन सक्छौँ। अब यो डिजिटल लोनसँग सम्बन्धित व्यवस्था तपाईँलाई कस्तो लाग्यो? यसले हाम्रो जीवनमा यसो इमर्जेन्सी पऱ्यो भने फन्ड म्यानेज गर्न सजिलो हुन्छ जस्तो लाग्छ कि ए यो काम छैन भने जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। म रबिन पौडेल डिजिटल सोल्युसनबाट बिदा चाहन्छु। नमस्ते।